खोला बगर जङ्गलबाट तर भाषण दिँदो रहेछ त दिदी त। अनि म त भाषण दिएको होइन, इन्टरभ्यू पो दिएको त हुन्छ, कसले भाषण गराएको है भनेर भन्छ बहिनी त होइन।
अँ, है।
खबरदार होस् गर होइन, फटाहरूले चाहिँ होस् गर।
ओ ओ उम्,
अब विकास गर्नुपर्ने कसरी गाउँघरमा, जस्तै जनप्रतिनिधिहरू हामी जनताले नै भोट दिएर विकास गरोस्, विकास होस्, यहाँ जनता दुःख नपाओस्, दुःख कष्टमा हेरिदियोस् भनेर न त हामीले भोट दिएर पठाएकोहरू हौँ।
उम्, हो, पक्कै पक्कै राखिएको छ।
हाम्रो आउने पिँढी नाति नातिनीहरूले त पहिले त धान ढेकीमा कुटेर खान्थ्यो अरे, उक्लीमा खान्थ्यो अरे, कसो कसो, अनि यस्तो हो भनेर चाहिँ देखाउनुले यहाँ बनाइएको त्यो एउटा मेमोरी जस्तै रहन्छ।
हो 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 नि त नि। हो हो, पक्कै अब पक्कै।
छ हङकङमा हुनुहुँदो रहेछ भदैनीहरू। यो भेष पनि हो, लुङ्गी भेष, सल, झोलाहरू अनि यस्तो काम गर्दै बोक्ने भेषहरू पनि पठाउनु भएको रहेछ कि।
आहा, ओहो हो, भदैनी माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ उमा अनलाइन टिभीमा। आज पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ उपस्थित भइसकेको छु दर्शक। र आज मिति 2081 साल 2 महिना, आज चाहिँ ट्याक्कसँगले 20 गतेको दिन र 20 गतेको दिन चाहिँ म श्रम संस्कृति पार्कमा आइसकेको छु। र यहाँ चाहिँ धमाधम यो श्रमदान चौतारीको चाहिँ काम हुँदैछ। यहाँ हाम्रो मामा भान्जाले चाहिँ काम गरिरहनु भएको छ, यहाँ देख्न सक्नुहुन्छ। र अब म चाहिँ उहाँहरूसँग पनि कुराकानी गर्नेछु र थप आजको फेरि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर आउँदैछु, किनभने दिनदिनै यहाँ थप कामहरू भइरहेको हुन्छ। त्यो भएको हुनाले गर्दा पनि हामीले एउटै ठाउँको प्राय रिपोर्टिङ गरिरहेका हुन्छौँ। सो गल्ती भए सरी होइन, के भने हामीलाई चाहिँ फेरि तपाईँहरूलाई नयाँ नयाँ होइन दिनदिनै थप कामहरू देखाउनु मनपर्छ नि त, त्यो भएको हुनाले गर्दा पनि। र आउनुहोस् अब अगाडि बढौँ। र त्यसै गरी आजको हाम्रो यात्रा भनेको चाहिँ यहाँ श्रम चौतारी हुँदै आराधना हुँदै सकेसम्म चाहिँ अब पथ मार्ग पनि होइन जाने हाम्रो योजना छ। अब हेरौँ कहाँसम्म हामी पुग्छौँ होइन, जहाँसम्म पुगिन्छ त्यहाँसम्म चाहिँ हजुरहरूलाई अन्तिमसम्म भिडियोलाई हेरिदिनु होला र माया गरिदिनु होला र हजुरहरूलाई मनमा लागेको कुरा चाहिँ तलको कमेन्ट बक्समा पनि लेखिदिनु होला भन्दै अब हामी अगाडि बढौँ है त, आउनुहोस्। र दर्शकबिन, यो चाहिँ श्रमदान चौतारी, श्रम चौतारी होइन, यो चाहिँ धमाधमी अहिले काम हुँदैछ। र हामी चाहिँ ट्याक्कै यहाँ गेटको साइडमै छौँ। गेटदेखिको हामी भित्र प्रवेश गरिसकेका छौँ र यहाँ गेटमा चाहिँ लेखिएको छ, फेरि पनि आउँदै गर्नुहोला, तपाईँहरूको यात्रा शुभ रहोस् भनेर पनि लेखिएको छ। यो चाहिँ फर्किनेहरूको लागि चाहिँ यसरी नाम लेखिएको छ। र उतापट्टि चाहिँ श्रम संस्कृति पार्क गेट लेखिएको छ भनेदेखि यो टिकट घर सानो, यो त तपाईँहरूले दिनदिनै दिनमा सायद कति खेप देख्नुहुन्छ, कतिवटा च्यानलमा पनि देख्नुहुन्छ होइन, र पनि अझै हामी चाहिँ देखाउनै हुनुपर्छ। र त्यसै गरी अब यो गमला भयो, गमला पनि अब होइन दिनदिनै हामीले यो गमला जहिल्यैबाट निर्माण भयो त्यहाँदेखिकै हामीले तपाईँलाई देखाउँदै देखाउँदै आइरहेको छौँ भनेदेखि अहिले यो सम्पन्न भए पनि यति राम्रो राम्रो फुलहरू होइन भइसकेको छ। अब ठुल्ठुलो भइसकेको छ, फुलहरू फुलिसकेको छ होइन भनेदेखि अब फेरि यता अर्को गमलाहरू आइसकेको छ। र यो गमला चाहिँ अहिले हेर्दा चाहिँ अब यो ढुङ्गाको छ भनेदेखि पहिला चाहिँ यस्तै यसको चाहिँ यो ढुङ्गाको भित्र चाहिँ यो यस्तै यो ड्रम राखेको छ, तेलको ड्रम होइन। अनि यो ड्रमलाई चाहिँ मजाले ढुङ्गाले चाहिँ घेरेर होइन मजाले सिमेन्ट लाएर चाहिँ यसरी ढुङ्गाको गमला भएको छ। यो चाहिँ एकदमै अब दह्रो हुन्छ नि त, यो चाहिँ जुग जुग जान्छ अरे, यो चाहिँ रोजन भाइले भन्नुभएको त्यो भएको हुनाले। र यसको जरा पनि फेरि भित्र नजाने, त्यति भित्रमै हुने होइन, त्यो भएको हुनाले गर्दा पनि यसरी चाहिँ यो ड्रमको गमला बनाइँदैछ। र यहाँ चाहिँ अब जोइन पनि भइसकेको छ यसको तलको बेस। र अब यहाँ चाहिँ अगाडि त बनाउँदैन छ, अब यहाँ पनि बनाउने छ। र त्यसै गरी अब यो लाइनै चाहिँ यसरी चाहिँ गमला राखिन्छ, जस्तै यो छ नि यो ढुङ्गाको गमला हो, त्यस्तै ढुङ्गाको डिजाइनको भनौँ न होइन, त्यस्तै अब यो लाइनै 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 होइन एकदमै परसम्म चाहिँ राख्नुहुनेछ। र त्यसै गरी अब यहाँदेखिको चाहिँ फेरि स्टेप स्टेप यो श्रम चौतारी होइन, 1 स्टेप 2 स्टेप 3 4 5 6 स्टेपको चाहिँ यो श्रमदान चौतारी चाहिँ यो निर्माण हुँदैछ। र यो चाहिँ अस्ति अब जेसिबीले चाहिँ समाउने काम गर्यो भनेदेखि अहिले चाहिँ अब हाम्रो भाइ र हाम्रो दाइले चाहिँ अब यो सोलिङको लागि फेरि यहाँ र ग्याबिङको लागि चाहिँ यो होइन वाल ग्याबिङको लागि चाहिँ यहाँ चाहिँ सोलिङ गर्नुहुँदैछ सिधा गर्नुको लागि। र त्यसै गरी यो चाहिँ यो साइडमा चाहिँ फेरि बाटो र एकदम चिटिक्कैको बाटो पनि बन्यो भनेदेखि यता चाहिँ अब चौतारी पनि पछि टक्कै। अनि यहाँ चाहिँ फेरि एउटा एउटा फर्निचर बस्नेछ। र टक्क अब उताबाट आउने अनि यहाँ चाहिँ टक्क गर्मी हुँदा चाहिँ टक्कै बस्ने होइन, त्यो छानासहितको हुन्छ। र पछि फुलै फुल पनि हुनेछ, त्यो त हामीले पर देखाइसकेका छौँ ब्यानरमा, अहिले म देखाउने पनि छु। र यहाँ चाहिँ हाम्रो मामा र भान्जा चाहिँ फेरि सबै काममा चाहिँ एकदम अगाडि हुनुहुन्छ, उहाँहरू अल्छी गर्नुहुन्न होइन, जस्तै चर्के घाममा पनि खलखल भएर पनि काम गर्नुहुन्छ। अब उहाँ मामा भनेको त अब 65 वर्षको हुनुहुन्छ र पनि उहाँ धेरै काम गर्नुहुन्छ। उहाँ भाइ चाहिँ अब अलिकति यङै हुनुहुन्छ, उहाँ चाहिँ अब होइन हिजो अस्तिकै हो है, त्यो भएको हुनाले पनि। र यहाँ समाउने काम हुँदैछ र यसरी ग्याबिङको लागि ग्याबिङवाला है दाइ यो तयारी हुँदैछ।
हजुर,
र दाईहरूलाई अब फेरि यता जिम्मा दिनुभयो होइन।
यता जिम्मा दिएको छ।
अनि उहाँहरू चाहिँ धेरै मेहनती हाम्रो दाई हुनुहुन्छ, यो उमेरमा पनि यति मेहनती हुनुहुन्छ हाम्रो।
हाम्रो रोजन भान्जाले यहाँ हामीले विश्वासले यहाँ दिइराखेको छ होइन।
हजुर ओ है हो पक्कै।
अब ऊ नआए पनि हामीले गर्नु पर्यो यहाँ पक्कै नै।
र त्यसै गरी यता भिजाउने काम पनि हुँदो रहेछ होइन?
माटो पनि भिजाउँदैछौँ।
हो, माटो पनि भिजाउँदै, भिजाएपछि चाहिँ मजाले अब बस्छ, दह्रो हुन्छ।
ऊ बसिरहेको छन्।
र त्यसै गरी यता भाइले ढुङ्गा ल्याउनु हुँदैछ। हाम्रो भाइ पनि अब हिजो अस्तिको जस्तो लाग्छ। भाइ तिमी कति वर्षको भयो?
म भर्खरकै हो।
हजुर 50 साले है। अन्त भर्खरको हिजो अस्तिकै भाइ हो र पनि धेरै मेहनती हुनुहुन्छ उहाँ भाइ पनि होइन। र दुईजना मामा र भाइको जोडी एकदम राम्रो छ, मजाले मिलेर काम गर्नुहुन्छ, खुसी लाग्छ, यति राम्रो बन्दैछ। र यहाँ चाहिँ पछि ट्याक्क यहाँ चाहिँ ढुङ्गाको या ग्याबिङ के अरे टाइल लाउनुहुन्छ।
चाहिँ यहाँ भर्खर
र यता हाम्रो दिदी चाहिँ, दिदीज्यू सेवारो फर्किनु भएको?
ए सेवाहरू हजुर यहाँनिर पुगेर फर्क्यौँ। यहाँ को को हुनुहुँदो रहेछ भनेको कोही पनि हुन्न।
ए कहाँसम्म पुगेर आउनुभयो तपाईँ?
ए आराधना नानी माथि ढेकी हेऱ्यौँ, ढेकी बहिनीले कुट्ने बहिनी नि।
ए ढिकी हेर्नुभयो? ए तपाईँको बहिनी?
हजुर
हजुर,
ए बडाबाउको।
बडाबाउको छोरी, तुम्बाको छोरी
दिदी बहिनी हो हामी।
ए भनेपछि आज बहिनीलाई घुमाउनु ल्याउनु भयो, ढिकी पनि कुटाउनु भयो?
बहिनी नै हो। हजुर सतीसाले ढेकी, ढेकी पनि कुटाउनु।
ओहो, भनेपछि आज धान दरै कुट्यो।
दरै कुट्यो, दरै कुट्यो।
पहिले त त्यसरी उङ्दै धानको घान लाउँदा हातै ढेकीले कुटिन्जेल हुन्थ्यो है।
अँ है, हो नि।
तपाईँ कम्ती हाँस उठ्दैन छैन, त्यो त कहानी मात्रै।
अहिले चाहिँ त्यो त अब कहानी नि है, कहानी नि भयो। अहिले त यस्तो त्यो नमुना
हजुर कहानी नै। हजुर नमुना हाम्रो
जस्तैभरि पखाला।
राखिएको छ।
आउने पिँढी नाति नातिनीहरूले त पहिले त धान ढेकीमा कुटेर खान्थ्यो अरे, उक्लीमा खान्थ्यो अरे, कसो कसो, अनि यस्तो हो भनेर चाहिँ देखाउनुले यहाँ बनाइएको त्यो एउटा मेमोरी जस्तै रहन्छ भने।
हो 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 नि त नि। हो हो पक्कै अब हो पक्कै पक्कै पछि आउने।
त्यहाँ चाहिँ अझै जाँतो पनि राख्नुपर्ने होइन है?
छ त जाँतो,
जाँतो छ
छ।
जाँतो थियो त माथिल्लो
त्यहाँ, जाँतो, हल्लो,
ए
ढेकी।
जुवा होइन, फ्याउरी, सिलौटा है।
आरा धरान, अनि धरान कसरी भयो त भन्दा आरा धरान, अनि त्यो सम्झना बनाएको।
राम्रो लाग्यो आराधना।
ए भनेपछि तपाईँ चाहिँ पहिलोचोटि हो?
म पहिलोचोटि हो,
ए तपाईँको बहिनी पहिलोचोटि घुमाउनु ल्याउनु भयो।
पहिलो चाहिँ हजुर
तपाईँले त श्रम गरेर यति राम्रो भएको छ यो ठाउँ होइन, भनेपछि किन बहिनीलाई चाहिँ ल्याउनु भएन हौ तपाईँले?
ठाउँ बहिनी त उता विदेशमा छ, विदेश हो।
ए विदेश हुनुहुन्थ्यो? ए कुन ठाउँ हुनुहुन्थ्यो विदेश?
म चाहिँ उता युकेतिर।
ए युके, अहिले चाहिँ भर्खरै आउनुभएको हो?
भर्खरै आएको।
अनि बसाइ चाहिँ फेरि काठमाडौँ हुन्थ्यो, अनि
ए त्यो भएको हुनाले, ए त्यो भएर,
बसाइ उता काठमाडौँतिर हो, यहाँ चाहिँ अब घर मूल घर चाहिँ त्यही हो मोरङ।
उनीहरूको मूल घर चाहिँ सतीसाले
ए त्यो भएर चाहिँ अलिकति तपाईँ आउनु चाहिँ नपाउनु भएको रहेछ विशेष गरी।
हजुर हजुर।
जे होस् र पनि अहिले आउनुभयो भनेपछि कस्तो लाग्यो त तपाईँलाई?
एकदम राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
है दिदीहरूले
हाम्रो दिदीहरूले काम गरेको।
हाम्रो दिदीहरूले काम गरेको होइन,
धेरै मेहनती उहाँ दिदी त नि आम्मामामा।
अनि खोला नाला जङ्गलमा भाषण गर्छ दिदी भन्छ।
एकदम राम्रो लाग्यो, खुसी लाग्यो।
ओ हङकङबाट?
मलाई त
ए युकेबाट है?
युकेबाट होइन, अनि खोला नालामा भाषण गरेको दिदी देख्छु नि, अरे म पो भाषण
ए
होइन, भाषण राम्रो लाग्यो दिदीले भन्नुभएको।
कोरा हुनुहुन्छ नि त उहाँ त फेरि, जे छ त्यो है एकदमै क्या।
अन्त
भाषण
राइट कुरा, राइट कुरा भन्नुहुन्छ होइन।
हो हो भनेपछि युकेबाट चाहिँ दिदीलाई होइन खुब थर्काउनु हुन्थ्यो।
हजुर
दिदी त खोला नाला बगरमा भाषण गरेको देखिन्छ त, राम्रो बोलिस भन्छ।
ए बिचरा हो, राम्रै बोल्नुहुन्थ्यो होइन, राम्रोको लागि राम्रै बोल्नुहुन्छ, नराम्रोको लागि नराम्रै भन्नुहुन्छ।
हो नि, राम्रो बोल्नुहुन्छ। हजुर
उहाँ चाहिँ फेरि एकदम क्या मनको सफा होइन, त्यो भएको हुनाले पनि एकदम जे होस् राम्रो लाग्छ।
हजुर। होइन, अब त्यस्तै नै हुनुपर्छ
हो पक्कै,
कुरा घुमाउन आउँदैन
मान्छे होइन। अब
हो
मलाई।
राइटलाई राइट, रङलाई रङ भन्नु पऱ्यो नि।
हो हो पक्कै पक्कै एकदमै।
त्यही। हजुर
र आज आराधरानमा घुमेर आउनुभयो पहिलोचोटि, जस्तै अब आराधरान त देख्दा चाहिँ तपाईँलाई कस्तो लाग्यो?
हजुर, पहिलोचोटि मलाई त आफ्नै गाउँघरमा पुगे जस्तै भयो लाग्यो।
है। भनेपछि तपाईँहरूको घर गाउँमा पहिला त्यसरी चाहिँ काट्ने गर्नुहुन्थ्यो?
काट्छ नि अब होइन, अलिक लेकतिर अब के अरे काट्छ, जङ्गलतिर
ए, हजुरहरूले देख्नुभएको? हो।
गाउँतिर त्यस्तै
हो
गाउँतिर
ढेकी कुट्थ्यो,
हो हो हो, पक्कै।
ढेकी कुट्ने जाँतो पिन्ने त्यही त हो नि, पहिला अब गरेकै हो होइन, त्यही गरेर हुर्किएको, कोदालो खन्ने अब सबै गरेकै हो, घाँस काट्ने दाउरा खोज्ने।
अह, त्यही गरेर हुर्किएका है हामी। अह, हो पक्कै। अहिले हराइसक्यो तिनीहरू होइन, हराइसक्यो।
अब अहिले चाहिँ लोप हुँदै गयो कि, लोप हुँदै गयो।
हो पक्कै पनि। र यो ठाउँमा चाहिँ एउटा होइन नमुना एउटा राखिदिनु भएको छ।
हजुर
यो पनि अब आउने पुस्ताहरूलाई होइन यस्तो गर्थे हाम्रो पुर्खाहरूले होइन भन्ने चाहिँ एउटा नमुना छ।
हो नि,
यो कुराले पनि होइन यो ट्यान्सीले पनि धेरै अब होइन थाहा हुनेछ।
एकदम हजुर
र एकदम खुसी लाग्यो तपाईँसँग कुराकानी भयो।
एकदम राम्रो। हजुर
र यता हाम्रो दिदीसँग फेरि हामी थोरै जोडिन्छौँ, अनि अब तपाईँसँग फेरि जोड्यौँ होइन।
हजुर हजुर
अनि आज बहिनीलाई घुमाउनु ल्याइहाल्नु भएछ एकदमै।
हजुर। अब जाउँ न त भनेर अनि कुदेर आयौँ। यहाँ तलतिर यो के भन्छ ठुलो रङ्गशाला स्टेडियम तल्लोपट्टि आएको थियौँ।
ए ए
अनि त्यहाँ बहिनी, ठुली बहिनीको घर थियो र त्यहाँ निक्लेर आयौँ।
अह
बहिनी चाहिँ पहाड जानुभएको छ।
ए अह
अनि ज्वाइँ र बुहारीहरू थियो, त्यहाँ भेट्यो। अनि त्यहाँ जाँदा जाउँ न त यतासम्म आराधना ओसो पार्क जाउँ न त भनेर बहिनीले ल्याएको।
अह अह
ओसो पार्क त अनि हिँडेर जानु कि गाडीमा भन्दै थियो बहिनीले होइन। फट गाडीमा जानुपर्छ टेम्पूमा भनेको, ए लु यस्तो टाढो पो रहेछ भनेर भन्दै थियो। अनि यही टाढो हो, भेडेटार पुग्नु परेन, यो त ओसो पार्क यहीँ पो त, त्यहाँ गएपछि त अलमल हुन्छ त, यहीँ पो त भन्दै अनि आयौँ।
ओ बिचरा पहिलोचोटि आउनुभएको, त्यो भएर थाहा नभएर होइन गाडीमा जानुपर्छ भन्दा चाहिँ बाटो टाढै हो कि भन्ने पनि लागेको होला।
अनि हजुर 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 हजुर। अनि हजुर अनि
त्यो भएको हुनाले गर्दा पनि। अनि अब युकेबाट होइन दिदीलाई थर्काउनु हुने त्यो पनि किन भन्दा सही कुरा बोल्नुहुन्थेछ तपाईँले होइन, त्यो भएर।
खै के के बोल्यो। अनि दिदी त खोला कोही अब यस्तो हुँदो त बगारै देखिँदो होला नि होइन।
हो पक्कै, यो बगरै त हो, खोलै त हो।
बगर खोला बगर जङ्गलबाट तर भाषण दिँदो रहेछ त दिदी त। अनि म त भाषण दिएको होइन, इन्टरभ्यू पो दिएको त हुन्छ, कसले भाषण गरेको है भनेर भन्छ बहिनी त होइन।
है पक्कै।
अनि लु त हिँड्न त।
अम्ला ठडाउँदै कराउनुहुन्छ।
अम्ला ठडाउँदै कसरी ठडाउनुहुन्छ दिदी?
अनि खबरदार होस् गर होइन, फटाहरूले चाहिँ होस् गर।
ओ
अब विकास गर्नुपर्ने कसरी गाउँघरमा, जस्तै जनप्रतिनिधिहरू हामी जनताले नै भोट दिएर विकास गरोस्, विकास होस्, यहाँ जनता दुःख नपाओस्, दुःख कष्टमा हेरिदियोस् भनेर न त हामीले भोट दिएर पठाएकोहरू हुँ नि।
हो पक्कै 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 एकदम।
घर पनि एकदम
मन्त्री होस्, सेवारो मन्त्री होस्, प्रधानमन्त्री होस्, मेयर होस्, उपमेयर होस्, वडा अध्यक्ष, सदस्य जोसुकै कोही होस् होइन, हामीले जनप्रतिनिधि बनाएको कारण नै त्यही हो नि।
हो हो पक्कै हो
त उनीहरूले कामै गर्दैन भने याद राख होइन, फेरि पनि जनता माझमा त जानै पर्छ, फेरि पनि एकै मागमा जाडो त जाँदैन, फेरि पनि भोट त आउला त्यति बेला फेरि ज्यू हजुर हामीहरूले भोट कुन एजेन्डा लिएर आउनुहुन्छ, तपाईँहरूले कामै गर्नुहुन्न भने भनेर चाहिँ म औँला छड्याउँथेँ।
हो अँ हो हो पक्कै पक्कै हो हो। अम्ला ठडाउनुहुन्थ्यो सचेत गराउनुको लागि।
सचेत गराउनुलाई मेरो बहिनीले चाहिँ औँला भाषण गर्यो भनेर म बहुतै हाँस पनि उठ्यो, खुसी लाग्यो। अनि ज्वाइँले चाहिँ म सेयर गरेँ दिदीको ऊ कुराहरू चाहिँ भनेर भन्नुभयो कि। अनि ज्वाइँले धन्यवाद, ज्वाइँले त सेयर गर्नुभयो, बहिनीले त विरोध गरेन, म पनि राम्रै लाग्यो भन्छ, त्यही भने होइन।
आहा आहा। पक्कै पक्कै एकदम।
अनि त्यही
राम्रोलाई राम्रो भन्नुपर्छ नि त होइन, पक्कै।
हजुर
र त्यसो गरी अब तपाईँ फर्किनु पनि हुँदैछ होइन, अब फेरि उता जाने होला।
अनि फेरि पनि यहाँ आउनेवाला छु कि उहाँ मेरो बहिनीको चाहिँ सासूको नाममा चाहिँ यसो एउटा फलैचा के कहाँ बनाइन्छ, यो चाहिँ रोजन राईसँग नै भेट्नुपर्छ भन्ने कुरा चल्दैछ र चाहिँ।
हजुर। ए फर्निचर राख्ने। ए ए हजुर। ओ ए ओ
अनि अब ज्वाइँ पनि आज चाहिँ ज्वाइँ उता बेलबारीतिर लाग्नुभएछ, अनि बहिनी मात्रै आउनुभयो।
ए
अनि ज्वाइँले सोधेर चाहिँ आएर यहाँ जग्गा कहाँ पाइन्छ, अनि रोजनले भेटौँ जग्गा मागौँ भन्ने कुराहरू चलाउँदै आउँदै गरेको अहिले होइन।
ओ ए ए ठिकै, सही कुरो।
अनि
ठिक छ ल, तपाईँहरू हतारमै हुनुहुन्छ होइन, जाँदा जाँदै अलिकति सम्पूर्णलाई भनिदिनुहोस् न।
हजुर हजुर हाता
यता हाम्रो बहिनी पनि, अब तपाईँको बहिनी।
हजुर
ए ल हो है,
दिदीलाई नै आउनु।
आउँछ नि, बहिनीले पनि आउँछ, किनभने नि अब यो बोली नआउने लाठी त होइन होइन।
होइन।
अब के भन्ने, अब सम्पूर्ण हाम्रो देश विदेशमा रहनुहुने हाम्रो नेपाली दाजुभाइ दिदी बहिनीहरूले चाहिँ एउटा यो आराधना क्षेत्र कस्तो हो, अस्ति आउनुहुनेहरूले चाहिँ अब यस्तो छ भनेर देख्नुहुँदैछ होला र यहाँ आउनुहुँदैछ भने देख्नुहुँदैछ, अवलोकन गर्नुहुँदैछ भन्ने आश छ।
पक्कै पनि आउँछु नि। हो।
अब पहिले नै आएर गइसक्नु भएको छ भने अब फेरि नयाँ नयाँ संरचनाहरू कस्तो थपिँदैछ, कस्तो हुँदैछ भन्ने कुराहरू पनि हेर्नु हुँदैछ होला मिडिया मार्फत होइन। र अब फेरि पनि यो बनिँदै जान्छ, अझै अझै सुनमाथि सुन्दर नै थपिन्छ होइन,
अब अझै नै राम्रो बनोस् होइन।
पक्कै पक्कै
सुगन्धै थपिन्छ।
मलाई नि अब राम्रो लाग्यो।
हो पक्कै।
हजुर।
र तपाईँ
अब यो अझै राम्रो के अरे बनोस् होइन। अब त्यही हामी त के भनेर हामी बाहिर बस्ने हामी
तपाईँहरूको साथ सहयोग छ भनौँ न होइन, यही हो बाहिरबाट।
बाहिरबाट पनि
हो
हजुर, बाहिरबाट नै
सहयोग दिनुहुनेछ,
पक्कै पक्कै हो
सहयोगहरू हजुर दिनुहुनेछ।
उहाँहरूले पनि कति कति त यता दिनुभएको छ।
हो हो पक्कै पनि एकदम धन्यवाद है त तपाईँलाई। र यता हाम्रो आमालाई पनि धन्यवाद एकदमै।
हस् त, धन्यवाद। अब किनभने यो अब यो क्षेत्रमा पहिले त यो ओसो पार्क प्रवेश हुनु पुल मुनिको घारी कस्तो थियो पहिले, त्यस्तै घिनलाग्दो घारीहरू थियो नि यहाँ त होइन।
हजुर हो हो पक्कै पक्कै।
अहिले त अब हेरौँ हेरौँ लाग्दो, यहाँ कोलाको बोट रहेछ, यहाँ फुलको बोट रहेछ, यहाँ आँप झुन्डेको, यहाँ अम्बकै फुल्दै गरेको, फुलै फुल्दै गरेको, यस्तो संरचनाहरू बनिँदा चाहिँ यतै बसौँ बसौँ जस्तो नि लागिसक्यो।
त्यही त यहीँ यस्तो यहाँ
हामी त दिनका रात यहाँ आउँछौँ, दिनका रात काम गर्न आउनेले
हो
यतापट्टि चाहिँ के
नै त्यस्तो मन
हो
बनाउने रहेछ बहिनी?
होइन है।
पक्कै है।
यतापट्टि चाहिँ के बनाउने रहेछ? यतापट्टि
यो चाहिँ नर्सरी।
यो नर्सरी हो त्यो पारीको।
नर्सरी हो।
हजुर
राम्रो हुन्छ होला यहाँ।
हजुर
अब फुलहरू रोप्दा फलैँचाहरू बनाउँदा त एकदम राम्रो।
हो हो। यो साइडमा चाहिँ अब यो गमलामा यस्तै फुलहरू रोप्ने गमला हो। अनि यो स्टेप स्टेपमा चाहिँ एउटा एउटा फलेचा राखिन्छ, त्यो अनुसारले चाहिँ गजबको हुनेछ।
त्यही त, मलाई नि एकदम राम्रो लाग्यो, रमाइलो लाग्यो, खुसी लाग्यो।
हो है।
कस्तो खुसी लाग्ने क्या है, आफ्नो आफ्नो देशमा यस्तो बन्दा त एकदम खुसी
हो यो ठाउँमा अब होइन नसोचेको यो ठाउँ यस्तो हुन्छ भनेर अब यति राम्रो हुँदा त खुसी नहुने कुरै भएन है।
हो नि। ठिकै हो।
सो धन्यवाद है त हजुरहरूलाई।
Thank you बहिनी।
हस् त धन्यवाद, आउँदै गर्नुहोस्, माया नमार्नुहोस्।
हस् त नानी, धन्यवाद। हुन्छ। अब हामी कहाँ माया मारौँ, अस्तिको दिन पनि
हामी त कहाँ माया मार्ने
हो अनि तपाईँले चाहिँ युकेबाट दिदीलाई फेरि अम्ला ठडाउँदै गर्नु दिदी, अनि अझै अगाडि जानुहुन्छ।
आएको थियौँ, हिजो पनि आएको, आज पनि। अम्ला ठड्याउनेहरू त मेरो भदैनीहरू उहाँ विदेशबाट यी
अब के अरे,
ए झोला
झोला पनि पठाइदिनु भएको छ, हङकङमा हुनुहुँदो रहेछ भदैनीहरू। यो भेष पनि हो, लुङ्गी भेष, सल, झोलाहरू अनि यस्तो काम गर्दै बोक्ने भेषहरू पनि पठाउनु भएको रहेछ कि भदैनीले हङकङबाट।
आहा ओहो हो भदैनीले है, भदैनीलाई पनि धेरै धेरै धन्यवाद, अझै राम्रो राम्रो पठाउँदै गर्नु होइन।
हजुर हजुर हजुर। हिजो अस्ति चाहिँ फेरि यस्तो त्यो घाममा ओढ्ने टोपी पनि दुईटा पठाउनु भयो
फुलफुला ए टोपी है। अह ओहो डिस्टर्ब गर्ने मान्छे।
म यहाँ छु, म यहाँ छु।
फेरि नि। अनि म आएको टेम्पो के चाहिँ भनी लान्छु कि, टेम्पो के चाहिँ भनी लान्छु कि।
हस्
अनि ल हस् त, अब भोलि भेटौँ होइन, भोलि पनि आउँछौँ हामी, पर्सि
हस् हस् धन्यवाद। हस् हस् हस्
धन्यवाद
पनि हामी।
हस् दिदीज्यू, हस् हस्
बहिनी, नमस्ते।
धन्यवाद तपाईँ मिडियाले पनि।
हेर्दै गर्नु न।
एकदम हस् हस्, बाई बाई।
ल ल ल बाई, राम्ररी राम्ररी घुम्नुहोस् ल।
हस् हस्। र दर्शकबिन अहिले भनेको चाहिँ हाम्रो उहाँ आमा भनेरै म उहाँलाई सम्झना गर्छु। दिदी हुनुहुन्छ, उहाँहरू दिदी बहिनी रहेछ। बहिनी चाहिँ युकेबाट आउनुभएको र दिदी चाहिँ घुमाउनु ल्याउनु भएको यो आराधरन सांस्कृतिक पार्क र धेरै राम्रो लाग्यो भन्नुभयो। र उहाँहरूसँग चाहिँ दिदीबहिनीसँग छोटो मिठो कुराकानी पनि भइहाल्यो। सो कस्तो लाग्यो हजुरहरूलाई आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद दिँदै फेरि हामी यता पनि जोडिन्छौँ। यहाँ धमाधमी काम भइ नै रहेको छ। अब अलिकति माथिसम्म म जानेछु।
जाउँदै जाउँ।
र यसरी चाहिँ काम हुँदैछ हाम्रो मा भान्जा उहाँहरू चाहिँ, तर म चाहिँ दाइ र भाइ नै भनेर सम्मान गर्छु उहाँहरूलाई। उहाँले हेर्दा हेर्दै यो सोलिङ लाउने काम चाहिँ लगभग लगभग अब सक्नु लाग्नु भएको छ होइन भाइ?
हजुर हजुर, सक्नु लागिसक्यो।
अह गजबले काम गर्दैछ।
अब मसलाहरू बनाउँछु होला अब अलिकति, अनि वाल सुरु हुन्छ।
हो अह हो हो पक्कै।
हजुर, वाल थोरै थोरै लाइन्छ होला, अब टाइमले भ्याए अनुसार हजुर गरिन्छ।
ल ए भ्याइसम्म चाहिँ गरिन्छ आज,
त्यसपछि अनि फेरि बिहानदेखि सुरु।
फेरि भोलि तपाईँहरूको कन्टिन्यू काम अगाडि बढिरहेछ।
हजुर भइरहेछ, हजुर कन्टिन्यू बनिरहेको छौँ हामी।
अह हो पक्कै पनि। र दर्शकबिन यसरी चाहिँ निर्माण हुँदैछ है श्रमदान चौतारीको चाहिँ। र
हजुर। ए म त कसलाई हौ? ए। अर्को साथीले भन्यो।